नमस्कार। अहिले विश्व विभिन्न किसिमले नयाँ विश्व व्यवस्थाबाट अगाडि बढ्ने परिस्थिति सिर्जना भइरहेको छ। रसिया र युक्रेनको बीचमा भइरहेको युद्ध, कोरियन पेनिन्सुलामा निरन्तर रूपमा भइरहेको द्वन्द्व, इरान अथवा अरब र इजरायलको बीचमा भइरहेका द्वन्द्वका अवस्थाहरू, चाइना र ताइवानको बीचमा बढ्दै गएको तनावका परिस्थिति र भर्खरै पहलगाम कश्मीरमा भएको आतङ्ककारी घटना, जहाँ धेरै एकजना नेपालीसहित धेरै व्यक्तिहरू त्यहाँ चाहिँ मरे, त्यो विषयले भारत र पाकिस्तानको बीचमा जुन द्वन्द्वको स्थिति र युद्धको स्थिति सिर्जना भइरहेको छ, यसले विश्व व्यवस्थामा पार्न सक्ने खतरा, क्षेत्रीय रूपमा यसले ल्याउन सक्ने चुनौती अप्ठ्याराहरू र त्यसले छिमेकमा पार्ने बाछिटा र त्यसका असरहरू र नेपाललाई कसरी प्रभावित पार्न सक्छ र स्वयंमा भारत र पाकिस्तान कसरी अगाडि बढ्ने अवस्था आउला भन्ने कुरा आज सबै र सर्वत्र रूपमा विश्वको ध्यान आकर्षित भइरहेको छ, विश्वको चिन्ताको विषयवस्तु छ र क्षेत्रीय रूपमा र छिमेकमा पनि चिन्ताको विषयवस्तु रहिरहेको छ। त हामीले आज सरस्वती हिजो आजका घटनाक्रमहरूलाई हेऱ्यौँ भने अस्ति मङ्गलबारदेखि यता संसारका सबै न्युज पेपरहरूमा यो युद्धको बारेमा हेडलाइन न्युजको रूपमा आएको छ। संसारभरिका टप लेभलका नेताहरू जहाँ भेट भएका छन् ती कुनै न कुनै हिसाबले इन्डिया र पाकिस्तानको बीचमा भएको यो द्वन्द्वका विषयमा छलफल गरिरहेका छन्। अब तीन तीन पटक विगतमा युद्ध लडिसकेका र ठुलो क्षति बेहोरेका राष्ट्रहरू, जुन तपाईँले साथी परिवर्तन गर्न सक्नुहुन्छ तर छिमेकी परिवर्तन गर्न सक्नुहुन्न भन्ने मान्यता, तपाईँ बिहान उठे पनि छिमेकीको अनुहार हेर्नु पर्यो, सुत्ने बेला पनि छिमेकी खोकेको आवाज सुन्नु पर्यो। त त्यस्तो अवस्थाबाट एक अर्कामा छिमेकमा जोडिएका राष्ट्रहरू द्वन्द्व र लडाइँमा जाँदाखेरि त्यसको परिणाम अवश्यम्भावी राम्रो हुँदैन। त आज हामी सभ्य समाजको विकासका लागि लागिरहेका छौँ, मानव अधिकारको क्षेत्रमा लागिरहेका छौँ। प्रत्येक व्यक्तिलाई बाँच्ने अधिकार छ र त्यहाँ पहलगाममा व्यक्तिगत रूपमा बिदा मनाउन गएका व्यक्तिहरू जुन धर्म, जात, विशेषता, देशका व्यक्तिहरू भए पनि ती मानव जातिहरू हुन्। ती मानवलाई, ती व्यक्तिलाई टार्गेट गरेर जुन आततायी किसिमले हत्या गर्ने काम भयो, त्यो त स्वयंमा दुखद कुरा हो। त्यो हत्या गर्ने काममा भारतले के भनिरहेको छ भने यो पाकिस्तानद्वारा संरक्षित परिपालित आतङ्ककारी समूहले यो काम गराएको छ र यसमा प्रत्यक्ष पाकिस्तानको हात छ भन्ने कुरा भारतको एक्विजिसन छ। त्यसमा पाकिस्तानले उसको आफ्नो कुनै इन्भल्भमेन्ट नभएको, अपितु यसलाई संसारिक र संसारभरिबाट स्वतन्त्र रूपमा विभिन्न राष्ट्रलाई मध्यस्थता गरेर अथवा छानबिन समिति बनाएर यो कुराको सत्य तथ्य पत्ता लगाउने कुरामा संसारभरि आह्वान गरिरहेको छ भने भारत अर्कोतर्फ यो आतङ्ककारी हमलामा पाकिस्तानको हात छ र पाकिस्तान यसको जिम्मेवार छ भनेर ऊ चाहिँ एक्सनमा उत्रिरहेको छ। विगत दुई दिनदेखि विभिन्न ठाउँमा गरिएका आक्रमणहरू अहिलेसम्म आतङ्कवादी भनिएका अखडाहरूमा आक्रमण गरिएको भनिएको भए तापनि अहिले त्यो दायराभन्दा बाहिर आएर लाइन अफ कन्ट्रोल भन्दा पनि पर गएर विभिन्न सहरहरूमा बमवर्षक विमानबाट बमहरू वर्षाउने, मिसाइलहरू आक्रमण गर्ने कामहरू भइरहेको छ। अब यसले एउटा राष्ट्रले आफ्नो राष्ट्रियता जोगाउनको लागि र आफ्नो राजनीतिक पार्टीको पोलिटिकल एजेन्डालाई स्थापित गर्नको लागि र घरेलु राजनीतिलाई इन्गेज गर्नका लागि गरिएको दिएको जवाफ एउटा हुन्छ। अर्को चाहिँ मानवतावादको, मानवताका विरुद्धमा गरिएको आतङ्ककारी हमलाको विरोध र त्यसलाई निस्तेज पार्न गर्ने प्रयत्न अर्को हुन्छ भने अर्को कुरा चाहिँ इज्जतका लागि सर्टेन सर्जिकल स्ट्राइक्सहरू गरेर टेन्सनलाई स्कालेट हुने, बढ्न नदिने र फेरि त्यसलाई डिप्लोमेटिक तरिकाले समस्या समाधान गर्ने कुराहरू कसरी जान सकिएला र त्यसले विश्वको शान्ति र अमन चयनमा कसरी मेन्टेन गर्ला भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। एउटा उदाउँदै गरेको राष्ट्र, शक्तिको रूपमा उदाउँदै गरेको राष्ट्र भारत आर्थिक, सामरिक र प्रविधिका हिसाबले पनि आफूलाई प्रतिस्पर्धाको क्षेत्रमा अगाडि बढाउँदै गरेको र विश्व मानचित्रमा आफ्नो अस्तित्वलाई चाहिँ स्थापित गर्न खोजेको र संसारको धेरै जनसङ्ख्या भएको देशमध्ये एक र एउटा कम्प्यारिटिभ रूपमा सानो र आणविक हतियार पनि भएको, देख्दाखेरि सानो देश भए पनि उसका पछाडिका खेलाडीहरू चाहिँ महत्त्वपूर्ण र शक्तिशाली भए भने पाकिस्तान जो निरन्तर रूपमा चिरस्थायी इन्डियाको प्रतिद्वन्द्वी छ, यिनीहरू प्रत्यक्ष द्वन्द्वमा फुल स्केलको युद्धमा भाग लिए भने त्यसले यस क्षेत्रका निर्दोष जनताहरूमा पर्ने जीवनको क्षति, भक्ति पूर्वाधारको क्षति र तपाईँको चाहिँ दीर्घकालीन रूपमा अर्थतन्त्रमा पर्ने असरहरू र अझै पनि दक्षिण एसिया गरिबी, अभाव, अप्ठ्यारो र चाहिँ तपाईँको विभिन्न किसिमका मानवीय सूचकाङ्कमा विकसित हुँदै जानुपर्ने देशका क्षेत्रका मान्छेहरू भएको हुनाले के यो क्षेत्रले फुल स्केलको युद्धलाई थेग्न सक्छ? अहिले त्यो घटना पछाडि जम्मू कश्मीरमा हजारौँ लाखौँको सङ्ख्यामा जो टुरिस्टहरू जान्थे र त्यहाँ चाहिँ यो समर सिजनमा रोजगारीको वातावरण हुने, रमाउने र टुरिज्म प्रवर्धन हुने बेलामा यो पावर प्लेको कारणले गर्दाखेरि त्यहाँका जनताको जनजीवनमा कति अप्ठ्यारो परेको होला। सीमा वारपार, गोला बारुद, बमवर्षा र तनाव र ब्ल्याकआउट, प्लेनहरू डाइभर्ट गर्दाखेरिको आर्थिक खर्च, ती जेट प्लेन र फाइटरहरू उडाउँदाखेरिको खर्च, फ्युलको खर्च, हतियारको प्रतिस्पर्धाका कारणले राष्ट्रिय इकोनोमीमा अप्ठ्यारो पार्ने कुरा र विभिन्न आतङ्कवादी ग्रुप र समूहहरूले थिलो थिलो पारेको पाकिस्तान र जर्जर जस्तै अवस्थामा पुगेको आर्थिक अवस्था र भारत पनि आफूलाई विकसित गराउन, वर्ल्ड प्लेयर बन्नको लागि, संसारमा आफ्नो अस्तित्व स्थापित गर्नका लागि छिमेकमा सबै छिमेकीहरूसँग मित्रवत, आत्मसम्मानपूर्ण सम्बन्ध स्थापित गरेर जानुपर्ने देश आज युद्धको ठुलो भुमरीमा धकेलिएको छ। त यो परिघटनाले के भोलि यो क्षेत्रीय रूपमा शान्ति आउन सक्ला? कुनै अहम र जुङ्गाको लडाइँले निर्दिष्ट रूपमा नदेखिएको आतङ्ककारी र भारतले लगाएको आरोप पाकिस्तानले आतङ्ककारीलाई प्रश्रय दिएको छ भन्ने कुरा र प्रमाणित रूपमा अगाडि नआएको सन्दर्भमा भारत जस्तो प्रजातान्त्रिक देश र जो छिमेकमा सबैलाई मिलाएर तपाईँको क्षेत्रीय सन्तुलनलाई कायम गर्दै उसले रणनीतिक हिसाबले संसारका अरू पावर प्लेहरूसँग, चाइनासँग, रसियासँग, अमेरिकासँग र अरू युरोपियन कन्ट्रीसँग आफ्नो आर्थिक हैसियतलाई अगाडि बढाउँदै आफूलाई स्थापित गर्दै जानुपर्ने ठाउँमा चाहिँ एउटा देशसँग प्रत्यक्ष रूपमा युद्ध, अर्को अरू छिमेकीहरूसँग पनि टेन्सनमा फस्ने, आन्तरिक राजनीतिमा पनि टेन्सनमा फस्ने गर्दा भारतले देखेको आर्थिक विकास, उपार्जन र समृद्ध समाजको सपनामा भारत पनि धेरै वर्ष पछाडि धकेलिनु पर्ने त होइन यो युद्धले गर्दा। पाकिस्तान म मर्छु, अब सिद्धिन्छु, केही छैन, तर मसँग आणविक हतियार छ, म प्रयोग गरिदिन्छु भनेर आणविक हतियारहरू प्रयोग गर्यो भने र त्यसको जवाफमा पनि भारतले प्रयोग गर्यो भने आशा छ यो आणविक युद्धको लेभलमा नजाला र एउटा चाहिँ पूर्ण क्षमताको युद्धमा पनि यसलाई नजाला, तर गयो भने के दक्षिण एसियालाई संसारका ठुला ठुला देशहरूको हतियार बेच्ने र त्यो हतियारको इन्टरप्ले हुने र परीक्षण गर्ने एउटा युद्ध मैदानको रूपमा चाहिँ हामीले यसलाई देखायौँ, बुझायौँ र त्यो परिस्थितिमा लग्यौँ भने यसले क्षेत्रीय शान्तिलाई खलाल पार्ला कि नपार्ला? यो बारेमा यी दुईटा महत्त्वपूर्ण हाम्रा छिमेकी देशहरू असाध्यै बुद्धिमत्तापूर्ण तरिकाले यो समस्याबाट बाहिर निस्कनुपर्छ। हाम्रा छिमेकी देशहरू पाकिस्तान र भारत हाम्रा छिमेकी हुन्।
नेपालका दुवै देश छिमेकी हुन् र दुवै छिमेकी देशहरूका सन्दर्भमा हामीले एउटालाई पक्ष लिने, अर्कोलाई विपक्षमा पार्ने, एउटालाई एउटा कर्नरमा लिने, अर्कोलाई अर्को कर्नरमा पार्ने किसिमले नेपालका राजनीतिज्ञहरूले, नेपालका राजनीतिक दलहरूले, नेपालका व्यक्तिहरूले त्यो अभिव्यक्तिका साथ गए भने हाम्रो नेपाल देशलाई भोलि बचाउन धेरै गाह्रो पर्नेछ। आज नेपालीहरू भाडाको सेना उत्पादन गर्ने देशको रूपमा लिएर संसारका अरू देशमा पनि हाम्रा सेना पुलिसहरू जाने र भारतले अग्निपथका लागि मागेको नेपाली सेना, नेपाली गोर्खाली सेना नदिने भनेको छ र फेरि अहिले माग गरेको भन्ने कुराहरू आइरहेको छ कि नेपाली युवाहरूलाई त्यहाँ खुन बगाउन दिने अथवा एउटा हाम्रो गोर्खा रेजिमेन्टका नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, इन्डिया र पाकिस्तानको लडाइँ हुँदाखेरि हाम्रा चेलीबेटीको नेपालमा सिन्दुर पुछिनेछ। एकजना पर्यटकको त त्यहाँ जाँदा नेपालमा चेलीबेटीको सिन्दुर पनि पुछियो, इन्डियाका धेरै चेलीबेटीको पनि सिन्दुर पुछियो। त अब यसले हामीलाई कति असर गर्छ? र हामी नेपाल असंलग्न राष्ट्र भएको हुनाले असंलग्नताको नीतिका आधारमा हामीले टेरोरिजमको विरोध गर्ने र नेसन एज सच परिपक्व तरिकाले शान्तिको भूमि, गौतम बुद्धको भूमि, सगरमाथाको देश भएको हुनाले गौतम बुद्धको भूमिको देशबाट हामीले क्षेत्रीय शान्तिका लागि आह्वान गरेर हामीले चाहिँ तटस्थताका लागि, पञ्चशीलका सिद्धान्तका लागि चाहिँ हामीले दुईटा राष्ट्रहरूलाई एउटा टेबलमा बोलाउन पनि सकिन्छ, मध्यस्थता पनि गर्न सकिन्छ। युक्रेन र रसियाको बीचका लागि युद्धको बीचमा चाहिँ कतारले म चाहिँ मध्यस्थता गर्छु भन्यो भने के नेपालले हाम्रा छिमेकी देशको मध्यस्थता गर्न नसक्ला? एउटा स्वतन्त्र, सार्वभौम र इतिहासदेखि एउटा स्वाभिमान देश भएको राष्ट्रले, पञ्चशीलको सिद्धान्तको परराष्ट्र नीति अपनाएको देशले, शान्ति र असंलग्नताको नीतिलाई अवलम्बन गरेको नेपाल जस्तो देशले सबै यो सार्क रिजनका देशहरूको आत्मसम्मान र इज्जत बढ्ने र भारतको क्षेत्रीय अखण्डता र तपाईँको शान्ति सुरक्षालाई पनि खलल पार्न नदिने परिस्थिति सिर्जना गर्न समन्वयात्मक भूमिका नेपालले बडो परिपक्व तरिकाले गर्यो भने नेपालको पनि इज्जत रहनेछ। आज आतङ्कवादबाट, विभिन्न किसिमका आतङ्कवादी घटना, हत्या हिंसाबाट नेपाल पनि पीडित रह्यो र हजुरको चाहिँ बङ्गलादेशमा पनि अशान्त छ, श्रीलङ्का त्यस्तै अशान्तिबाट गुज्र्यो र अहिले भारत त्यसको पीडामा छ र अर्को चाहिँ पाकिस्तान पनि आन्तरिक रूपमा विभिन्न मिलिसिया ग्रुप र परिस्थितिले ती मिलिटेन्टहरूको बस्ने घर संरक्षित स्थल जस्तो भएर आज फ्रेजाइल अवस्थामा पाकिस्तान पनि आतङ्ककारी समूहबाट शान्ति र चयनका साथ सुत्न पाएको छैन भने आज आतङ्कवाद भनेको त चाहिँ यो क्षेत्रीय रूपमा हामी सबैको चुनौतीको विषय रहेछ नि। यी सबैको चुनौतीको विषय भएको कुरामा त्यसलाई निमित्यान्न पार्नको लागि एक अर्काको सहअस्तित्वलाई स्वीकारेर क्षेत्रीय शान्तिलाई प्रत्याभूति गर्ने हिसाबले जानुपर्छ। त हामी जस्तो सामान्य व्यक्तिको विचारले फरक नपार्न सक्छ। एउटा उदयमान आर्थिक शक्तिको रूपमा आफूलाई सन्तुलित र विकसित गराउनु पर्ने भारतले यो युद्धमा होमिएर जुन किसिमको आर्थिक क्षति हुनेछ, जुन किसिमको अर्थतन्त्र र आर्थिक उपार्जनका माध्यम र तपाईँको आर्थिक क्षेत्रको ढाड सेकिनेछ यो युद्धको खर्चले र युद्धका कारणले गर्दाखेरि तपाईँको बिजनेसमा पर्ने असरले, र त्यस्तै पाकिस्तानले पनि कहिल्यै उठ्न नसक्ने गरेर ढाड सेकिनेछ। त यो अवस्थालाई बुझेर हाम्रा दुईटा महत्त्वपूर्ण छिमेकी देशहरू यो युद्धलाई अरू बढी नलम्बाइकन बुद्धिमत्तापूर्ण तरिकाले टेबलबाट डायलग गरेर संयुक्त राष्ट्रसङ्घले समेत युद्धलाई अगाडि नबढाउनको लागि चाहिँ आह्वान गरिरहेको अवस्थामा एउटा हतियारको होडबाजी, शान्तिको खलाल, रक्तपातपूर्ण लडाइँ र असामञ्जस्य र एउटा युद्धको भुमरीबाट यो क्षेत्रलाई बचाउनको लागि संयमित भएर अगाडि जाउन् भन्ने हाम्रो अपेक्षा छ। र नेपाल हामी संसारको सानो देश होइन, दुईटा ठुला देशका बीचमा भएको हुनाले देश सानो मानिएको, तर भूमिकाका हिसाबले हिजो स्वतन्त्र, सार्वभौम र अखण्ड नेपाल, जुन नेपाल इतिहासदेखि नेपाल छ, सदियौँदेखि नेपाल छ, त्यो एउटा पुरानो राष्ट्रको हैसियतले पनि एउटा वीर गोर्खालीहरूको देश र फराकिलो छाती भएका नेपाली जनताको भावनाको देश पनि भएको हुनाले र संयुक्त राष्ट्रसङ्घको शान्ति अभियानको महत्त्वपूर्ण अङ्ग भएको हुनाले नेपालले विवेकपूर्ण तरिकाले नेपालभित्रका विभिन्न मतहरू नबाजिने गरेर राज्यको स्तरमा, जनस्तरमा समेत हाम्रा छिमेकी देशहरूलाई आह्वान गरेर शान्तिको बाटोमा अगाडि बढाउनु जरुरी छ र शान्तिको आह्वान गर्न जरुरी छ। र यो युद्धले कोही हार्ने छैन, भारत पनि हार्नेछ, पाकिस्तान पनि हार्नेछ र दक्षिण एसिया हार्नेछ र मानव सभ्यता हार्नेछ। यसकारण तपाईहरूलाई संयमित हुनको लागि समेत हामी हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद, नमस्कार।